सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ के विषय लिएर आएको छु भने एउटा आमा छोरीले चाहिँ एकदमै टङ्क बुढाथोकी दाईको बारेमा थुकेर यस्तो उस्तो बनाएको भिडियो भनेर भनिराख्नु भएको छ। हजुरहरूलाई म के भन्छु भने उहाँहरू आमा छोरी हुनुहुँदो रहेछ र उहाँहरूले सिरियल पनि खेल्नु हुँदो रहेछ, तर मैले चिनेकै छैन अहिलेसम्म। एकैछिन यो भिडियो।
भुक्का।
टङ्का बुढाथोकीले के फिल्म बनाएको त्यस्तो पाप?
त्यो भन्दा त हाम्रै रोशनी सिरियल राम्रो छ।
त्योभन्दा त हाम्रै सौता सिरियल राम्रो।
अनि उहाँहरूले अहिले चाहिँ अब रोशनी अनि सौता सिरियल भन्ने बनाउनुहुन्छ अरे। उहाँ दुईजना आमा छोरी हुनुहुँदो रहेछ र उहाँलाई मैले चिनेकै भनेकै अहिले यो जुन भिडियो देखेपछि टङ्क बुढाथोकीलाई चाहिँ थुकेपछि मेरो मनले नमानिसकेपछि मैले एउटा भिडियो बनाउनु पर्छ भनेर बनाउने प्रयास गरेको छु। हजुरहरूलाई के कसो लाग्छ मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। र म उहाँ दिदी र बहिनीलाई, अब आमा छोरी हुनुहुँदो रहेछ, आमा अब दिदी पर्नुभयो, र बहिनीलाई म के भन्न चाहन्छु भने यदि अरूको तपाईहरुले विरोध गर्नुहुन्छ भनेदेखि तपाईहरुको पनि विरोध गर्ने मान्छे हुन्छन्। त्यही भएको कारणले आफ्नो व्यवसाय आफ्नो सिरियल चलाउनु छ भने अलिकति अरूको मुभीहरूलाई अरूको सिरियलहरूलाई पनि सम्मान गर्न सिक्नुहोस् र तपाईहरुले आफ्नो सिरियल चलाउनु होला। र तपाईहरुलाई मैले चाहिँ अहिलेसम्म कुन सिरियल बनाउनुहुन्छ के के गर्नुहुन्छ भन्ने कुरा थाहा थिएन। तपाईहरु आमा छोरीले नै बताउनु भएको छ। कान्छी सौता सिरियल र के रोशनी सिरियल कि के भन्ने हामीलाई त्यो थाहा भएन। तर हामी टङ्क बुढाथोकी भनेको सबैभन्दा चर्चित मान्छे हुनुहुन्छ। उहाँको गीत नसुन्ने मान्छे कमै होलान् सायद। र जुन हाम्रो सानो भाइलाई अहिले अब कलाकार बनाइदिनु भयो, उहाँ एकदमै महान मान्छे हुनुहुन्छ। कुनै बेला हामीले पनि दुःख यस्तै पाएको थियौँ, तर यस्तै पाएको बेलामा कसैले हौसला दिएर हामीलाई पनि धेरै प्रयास गरेको थियो, तर हाम्रो बुद्धिले नभ्याएर ए यस्तो सिकाउँदै गर्छन् भन्ने धारणा भएर चाहिँ हामीले पनि छोड्यो। त्यो कलाकारी क्षेत्रमा यदि उहाँहरूले मलाई पनि धेरै प्रयास गर्नुभएको थियो, दिनकै अब सिकाउने, यसरी गाऊ यस्तो गर भनेर मलाई दुई चारजना दिदीहरूले सिकाउनु भएको थियो। त्यति बेला यदि मैले चाहेको थिएँ भने अहिले अलिकति अब राम्रै ठाउँमा पुग्थेँ होला, यो विदेशमा बस्नु पर्दैन थियो होला। र म के भन्न चाहन्छु भने यदि मेहनत गर्नु छ भने राम्रोसँग मेहनत गर्नुहोस्। अहिले अब जुन टङ्क बुढाथोकीले हाम्रो भाइ अशोक दाजुलाई चाहिँ एकदमै राम्रो बनाइदिइसक्नु भएको छ। त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने एकदमै अरू कलाकारलाई पनि सम्मान गर्नुहोस् र त्यो कलाकारले पनि तपाईँलाई सम्मान गर्नेछ। यदि तपाईँहरू कलाकार भएर कलाकारलाई नै थुक्ने गर्नुभयो भने तपाईँहरूलाई जुन मान्छेले फिल्म हेर्छ, जुन मान्छेले सिरियल हेर्छ, त्यो मान्छेले तपाईँहरूलाई विश्वास गर्नलाई।